नि हाम्रो मामा त जवानीमा त ह्यान्डसम हुनुहुन्थ्यो नि फेरि।
हजुर।
कतिजना जस्तो थियो यसो मन पराउने यसो साथी सङ्गीहरू?
थियो नि 5-6 जना।
5-6 जना थियो नि मामा है। मेरो भ्लग हेर्छौ?
हेर्छु।
हेर्छु है।
हामीसँग भिडियो बनाएर मात्रै बाठो भएको त, नभए त के अरे घरमा बसेको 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 गर्थ्यो भन्थ्यो। हो कि होइन भन्नु दोस्त?
हो दोस्त, एकपल्ट सुनाइदिनुहोस् त तपाईँ लु त दोस्त।
मानेर के भने?
ओके, नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज कथा चाहिँ आज त्यही गाउँघरकै छरछिमेकीको कथा लिएर आएको छु। सो ऱ्यान्डम सुट गर्दैछु यो भिडियोलाई, सो हेर्दै जानु होला है। ल ल टक्क लाएर कफी उम्ल्यो, पिउनु चाहिँ आदत भइसक्यो बिहान बिहानै चाहिँ। ल त म त यहाँ हाम्रो मामाकोमा आएँ।
हजुर।
जाडो पहिला पहिलाको हेरेर अहिले जाडो बढेको छ नि मामा है, चिसो हुन्छ पुरा बिहान बेलुकी।
बढेको छ पुरा, बिहान बेलुका चाहिँ चिसो।
अब अहिले मङ्सिरको समय हो, पुस लागेको छैन होइन।
हजुर।
पुस लागेको भए चाहिँ त्यो माझो जाडोमा पनि कत्तिको जाडो हुन्छ होला मामा है, बिहानै उठ्नु सक्दैन।
बिहानै उठ्नु साह्रो पर्छ।
पुसतिर चाहिँ बिहान त्यही 8 बजीतिर उठाए हुन्छ होला, बेलुका फेरि छिटो सुताए हुन्छ होला, बिहान बेलुकी त जाडो हुन्छ। अनि अहिले मङ्सिरको समय एकदम अत्याधिक जाडो भएकोले गर्दा चाहिँ मामाको चुलोमा आएर टक्क लगाएर हामी मामा भने चाहिँ आगो ताप्दैछौँ।
हजुर।
देख्नुहुन्छ मामा,
देख्दैछु, देख्छु नि।
पहिला नि हाम्रो मामा त जवानीमा त ह्यान्डसम हुनुहुन्थ्यो नि फेरि।
हजुर।
अहिले नै कमीको छैन नि त। मामाको यसमा हामी त पछि त लौरो टेकेर हिँड्ने हुन्छौँ नि, अझै हिँड्नु पनि सक्छु सक्दिनँ।
हजुर।
अब त्यो एजसम्म हामी बाँच्नु पनि मुस्किल पर्छ होला सायद।
हो नि।
मामाले पहिला जवानीमा चाहिँ कता कता घुम्नुभयो मामा?
घुम्न त अलराउन्ड भुटानसम्म पुग्यो।
भुटान पनि जानुभयो?
फुन्चोलिङ भुटानतिरदेखि लिएर उयोहरू सबै जग्गा, सिक्किम आउल, सिक्किम त अब पुरै बसेको।
ए हजुर, पहिला बिहा नगरिकन त्यहाँबाट अन्तमा चाहिँ यहाँनिर गाउँमा आएर बस्नुभयो है मामा?
लास्ट टाइम यहाँ पेसोकको नर्स बस्थ्यो, उसको नाममा 8-10को भान्साघर मात्रै बनिएको थियो। ऊ चाहिँ पर घोरल बाजेकोमा बसेर, उसको कोठामा बसेर, उसको मामा पर्छ र उहाँ बसेर नै उता उतै फर्क्यो।
ए हजुर हजुर। मामा एउटा कुरो चाहिँ अब भानिजलाई यसो नडाँटिकन भन्नु पर्यो मामा।
हजुर।
पहिला अब जवानीमा अब पहिला पनि हाम्रो अब बिहा नगर्दाखेरि हामी पनि त अब एउटा लेखेकोसँग बिहा हुन्छ होइन, तर त्योभन्दा अगाडि धेरैवटा अब केटीहरूसँग मन परापर हुन्छ, यसो हिँडडुल हुन्छ। मामाको त कतिजना जस्तो थियो पहिला यसो अब मन पराउनेहरू यसो पहिला अब बिहा नगर्दाखेरि?
पहिला अब थियो।
अब ह्यान्डसम हुनुहुन्थ्यो, मन पराउँथ्यो होला मामा।
हजुर हजुर।
कतिजना जस्तो थियो यसो मन पराउने, यसो घुमडुल गर्ने, यसो साथी सङ्गीहरू?
थियो नि 5-6 जना।
5-6 जना थियो नि मामा है।
हजुर।
अन्तमा चाहिँ यता माइजूलाई भेट्नु भएको, लेखेको
लास्ट टाइम जुनी बित्नुपर्ने एकजनासँग, 10 जनासँग
मन परापर हुनुपर्ने।
मन परापर हुनुपर्ने। अब त्यस्तै।
पहिला भनेपछि पहिलाको जमानामा नि हाम्रो मामा चाहिँ हिरो नै थिएछ यसो बुझ्दाखेरि चाहिँ मामा है मामा।
हजुर हजुर।
अब अहिले चाहिँ मामा टक्कै यहाँ हाम्रो माइजूसँग बिहा गरेर यहाँ लगभग 50 60 60 70 वर्ष भयो होला यहाँ बसेको भयो नि मामा है।
भयो भयो।
अब हाम्रो गाउँमा हाम्रो यहाँ मामा हुनुहुन्छ, अनि पर सोमे दाजुको बाउ हुनुहुन्छ, अनि माथिल्लो गाउँमा होला
प्रधान बुढो।
प्रधान बाजे हुनुहुन्छ। एउटा बुढाबुढीसँग उहिलेको अब मान्छेसँग चाहिँ एउटा पहिलाको यादहरू बसेको हुन्छ, एउटा उहाँले संस्कार संस्कृतिहरू पालन गर्दै आएको हुन्छ। अन्त उहाँहरूलाई देख्दा धेरै कुरो सिक्नु पाइन्छ क्या। पहिला यस्तो, हजुर पहिलाको जमानामा, अब अहिलेको जमाना त्यो सब छैन नि त मामा, अब सबै बिर्सिँदै गएको छ हो, सबै एउटा आर्टिफिसियल भएको छ अहिलेको जमाना।
अबको जमानामा हो नि।
हेर अल्छी अल्छी अल्छी, हेर अल्छी, जुनी जुनीको धुलो अहिले पढाउँदैछ यहाँ साइला दाजुले। डर लाग्यो है, दिदीले करायो। ल केटाहरू अलिक अल्छी हुन्छ। ल यहाँ चाहिँ अहिले हाम्रो छिमेकी हाम्रो साइला दाजुको घरमा चाहिँ उहाँको दिदी बहिनीहरू आउनुभएको छ। सो दिदीको डरले चाहिँ साइला दाजुले रुम सफा गर्दै रहेछ। ल यहाँ चाहिँ टक्क लाएर हाम्रो यहाँ दिदी मन्ता दिदी, यहाँ सरिता दिदी, यसो हात लगाइदिनुहोस्। यता त अब अनिता दिदी, यता चाहिँ हाम्रो यता दिदीको नातिनी सुनिल भाइको छोरी। तिम्रो नाम के पो?
आराधना।
आराधना। मेरो भ्लग हेर्छौ?
हेर्छु।
हेर्छु है। अहिले स्कुल छुट्टी होला, विन्टर होला है?
होइन।
छुट्टी भएको छैन?
भएको छैन।
ए कति दिन छुट्टी?
15 तारिक रिजल्ट हो।
ए 15 तारिक रिजल्ट हो, राम्रो गरेको होला है।
हजुर।
ल अल the best.
Thank you.
ल जाडो छ दिदी है,
हजुर एकदमै यहाँ त माथि चाहिँ गरमै लाग्यो।
तर आज यसरी अब यहाँ घरमा दिदीहरू आउँदाखेरि क्या यो परिवार पुरा हुन्छ क्या, खुसी लाग्छ। पहिला सानोको यादहरू आउँछ नि मलाई है। अब मूल घर यही हो, पहिला बाजे हुँदा। तपाईँको त परिवार ठुलो परिवार हो नि त हौ।
हो नि,
दिदीबहिनीहरू कतिजना हो?
चारजनामा।
एकजना त खसी।
चारजना दिदीबहिनी, एकजना बित्नु भएको हो, दाजुभाइहरू मात्रै चारजना होइन?
हजुर
अन्त जम्मा 9 जनाको परिवार हो,
एकजना, आठजना।
हो नि, हो नि।
8 जनाको। अन्त
आठजनामा अहिले छजना छौँ।
र पनि तपाईँहरू आउँदा चाहिँ बिचरा हाम्रो यहाँ साइला दाजुलाई पनि खुसी लाग्छ, यहाँ दिदीलाई हो। यसरी बेला बेलामा भेटघाट गर्नु आउनुपर्छ नि।
हजुर।
अब सबै तपाईँहरू बिहा भएर जानुभयो होइन। ल जाडो छ दिदी है। टक्कै चुल्हामा तावा बसाइरहेको छ, रोटी टक्कै बनाउँदैछ। नातिनीले रोटी दामी बनाउँदो रहेछ, जुन जस्तो बनाउँदो रहेछ परेले हेर। ल दिदी हुन्छ, यसो बाबा गरिदिनुहोस् न। अनि अस्तिको कुरो साँच्चै हो
ए त्यो दोस्तले भनेको हो। ए त्यो किरण सर त पहिला त म्या लट्ठ हान्ने हो यहाँ भनेको।
भनेको
हामीसँग भिडियो बनाएर मात्रै बाटो भएको हो त, नभए त के अरे घरमा बसेको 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 गर्थ्यो भन्थ्यो। हो कि होइन भन्थ्यो दोस्त?
हो हो दोस्त, एकपल्ट सुनाइदिनुहोस् त तपाईँ। लु त दोस्त,
मान्दैन कि भने
के भनेको?
मा
गीत मात्रै गाइबस्यो बसेर यो लाटा भन्दै भन्थ्यो है। अन्त तपाईँले चाहिँ
अन्त यस्तो पनि हेऱ्यो, यस्तो यस्तो पनि हेऱ्यो गरेको छ।
सारेको बदनी छ। अन्त तपाईँले चाहिँ के भन्नुभयो अरे? एकपल्ट भन्दैन, यता हेरेर हो लु दोस्त।
हेट, अब कहाँ हो त्यो घरि गएर भनेको त हो नि त।
होइन हौ, यो अब मैले तपाईँकोबाट एकपल्ट सुन्नु मन लाग्यो नि त हौ।
होइन, अब मैले चाहिँ के भने नि, अब पहिला पहिला पहिलादेखि भाइ कहीँ पनि हिँड्दैन डुल्दैन। आजभोलि चाहिँ हामीसँग हो कि न कसो हो, निकै बाठो नि भएछ कि न भिडियो खिचेर हो भन्दैछ बात माग्दैन।
कुरा दामी घुमायो नि, घुमायो नि।
त्यहाँबाट अन्त अस्ति हो दोस्तसँग नि, अब होइन हौ दोस्तसँग नि हामी अस्ति।
त्यो चाहिँ भनेन नि, होइन त्यो चाहिँ भन्यो भने तपाईँले के भन्नुभयो भनिदिउ। त्यो त लग्यो दिपकिरण भाइमा को लठुवा थियो पहिला, घरमै बस्यो बस्यो कहीँ घुम्थेन, भ्लगिङ गरेर भ्लग बनाएर हामीले निकै बाटो बनाइदिएछ अहिले, निकै चङ्खो भएको छ अहिले भन्दै भन्नु अरे। हो नि होइन है?
हो हो
अन्त
तर होइन नि हौ भाइ, होइन हौ, यसो छ कि पढ अनपढ फेरि धेरै भिन्न हुन्छ है।
हो नि।
किनभने भाइ त अब हामीलाई अलिक पढेको छ हो, अनपढ हो।
तर लठुवा थियो।
हेट, म त एकपल्ट अन्त कस्तो लाग्यो अन्त, अब ऊ तल म माथि हो, म त भाइलाई ग्यास होला जस्तो लाग्थ्यो।
कुरा ज्यादा यताउति नघुमाउनुहोस् है, त्यो ग्यासपट्टि कुरा नलानुहोस् है, कुरा सत्य सत्य गर्नुहोस्। तपाईँले साँच्चै नै त्यस्तै लागेर भनेको
होइन कि अब होइन, हामी चाहिँ किन साथी साथीमा चाहिँ अब त्यस्तो हाम्रो एउटा उयो आएको नि, अब हुन त अब मान्छे एउटा हुन्छ, अब साथीमा अब त्यसो भनेको नि अब
एकपल्ट फेरि भनिदिनुहोस् न।
एक
म माइन्ड गर्दिनँ नि यस्तो कुरो होइन, यो हो हुनु, यो साँचो कुरोहरूलाई किन माइन्ड गर्नु होइन?
होइन हो कि होइन,
तपाईँसँग नि म रेला गर्छु, तपाईँ नि मसँग रेला गर्छ।
हो त अन्त होइन।
लु त
म त नि अब के लाग्थ्यो भने भाइले खालि गिटार हुन त गीत चाहिँ राम्रो गाउने कि गिटार मात्रै बजाउने हो, हारमोनी बजाउने,
के बजाउने अरे हार्मोनियम?
हारमोनी महादेवले पनि
महादेवले।
महादेवले पनि गर्ने हो।
त्यही महादेवले त्यसो भनेको छैन, तपाईँले भनेको त्यहाँबाट चाहिँ तपाईँले के भन्नु भन्नुहोस् न फेरि एकपल्ट।
अन्त मैले सम्झेँ साँच्चै नै यो भाइ त लाटै हो कि के हो, लाटा लाटा होइन बाठै सर हो। अब मेरो मनमा नि अब सुन्यो के चाहिँ भएकोलाई त्यो सोच्थेँ मैले के अब मनमा म एक्लै नै। अन्त गीत
त्यो गीत गाइरहेको देखेर, घरमै बसिरहेको देखेर
त्यो हुनु नि त्योसँग भाइ कहीँ जान्थेन नि त हो, अन्त न माथि आउँछ न यहाँ पनि आउँथेन नि त, अब भेना यहीँ हुँदैन यहाँ पनि आउँछ।
हुनु नि ठिक हो, म कहीँ पनि जान्थिनँ नि त, यताउति कहीँ जान्थिनँ, घुम्थिनँ डुल्थिनँ, घरमै बसिबस्थेँ। तर जब मोटरसाइकल चलाउनु थालेँ त्यहाँबाट चाहिँ यताउति घुम्नु डुल्नु थालेँ है। त्यहाँबाट यसो भ्लग बनाउँदा बनाउँदै एक दिन यहाँ नवीन दोस्तकोमा पुगेँ। त्यति बेला पनि म लाटै थिएँ, त्यहाँ दोस्तले गर्दा चङ्गो भयो नि होइन।
अब होइन, त्यो चाहिँ मैले गर्दाखेरि बाठो भन्ने चाहिँ अब होइन, म चाहिँ लाग्छ कि अब एउटा साथीसँग हिँड्दाखेरि बात मार्दाखेरि हो त्यस्तो मलाई लाग्छ नि त।
अब कुरा बङ्गाएँ फेरि, कुरा घुमाएँ फेरि।
अब म मान्छे अब हुन त आफै अटोमेटिक नै अब भइहाल्छ नि अब है, त्यो त्यस्तो हुन्छ नि त।
दामी दामी, तर राम्रो कुरा
म चाहिँ त्यो लाग्छ अब किन
होइन। हाम्रो यहाँ दोस्त चाहिँ एकदम सफा मन भएको मान्छे क्या, एकदम उसलाई त्यो के भन्नु अब छट्टुपट्टु जान्दैन होइन, लाटा सिधा अनि जे छ त्यही भन्छ, जे देख्छ त्यही भन्छ नि त।
सिधा।
अन्त खुसी लाग्छ। तर दोस्त जतिको रमाइलो चाहिँ कोही पनि छैन नि। घोषणा म्याडमले चाहिँ साँच्चै नै त्यो कुरो भनेको है,
अहिले मलाई सबले त्यसै भन्छ हौ, गैरिङकोतिर हेस घोषणा म्याडम अब
घोषणा म्याडम भन्छ। तर जे होस् फेमस हुँदैछ हाम्रो नवीन दोस्त, ल खुसी लाग्छ।
होइन। अब किन त्यो अब मैले त्यो कुरो त भन्दा भनेको नि त हो, अब नभनेको कुरो त मैले होइन
भनेको हो भने त नाम पनि घोषणै हो नि त है।
भनेको।
हिउँदोको मौसममा दिन ढलेपछि साँझ सुरु भएपछि चिसो हुन थाल्छ, त्यसैले म चाहिँ आगो ताप्न थालेँ। अनि आजको भ्लग के कस्तो लाग्यो, मन परे सब्सक्राइब गर्नु नबिर्सनुहोला। लौ त आजलाई म बिदा लिँदैछु। अब तपाईँ र हाम्रो भेट नेक्स्ट भ्लगमा हुनेछ। तबसम्मको लागि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।